पाकेको छ है, खान्छु ल म। हेर न मलाई देखा ल, पाकिसकेको छ, गुलियो छ। हेलो एभ्रीवान, गुड मर्निङ तपाईहरु सबैजनालाई। I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र I hope तपाईहरुले आजको यो भिडियोको थम्बनेल पनि देखिसक्नुभयो र के गर्नेवाला छ भनेर आज चाहिँ हामी सो तपाईहरुले पछाडिपट्टि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अलैँचीको बोटमा हल्लिँदैछ हैन। सो आज चाहिँ हामीले के गर्दैछ भने चाहिँ अलैँची टिप्दैछ र अलैँची पनि पाकिसक्यो र अहिले चाहिँ सेप्टेम्बर मन्थ हो। हाम्रो चाहिँ सेप्टेम्बरमा चाहिँ पाक्नु थाल्छ अलैँची, किनकि हाम्रो चाहिँ यो जग्गा चाहिँ अब औल पर्छ नि। सो त्यही कारणले गर्दा चाहिँ सेप्टेम्बर मन्थमा चाहिँ हामीले अलैँची टिप्नु थाल्छ। एक्चुली के भयो भन्दा चाहिँ अब अलैँचीको बोटहरू पुरै छ हाम्रोमा चाहिँ होइन। यसपालि अब यो चाहिँ फर्स्ट टाइम भन्दा पनि नयाँ बोट हो होइन, पुरै अब हुन्छ नि त्यो लोत्रोकीहरूले मुसाहरूले खानु थालेछ नि, त्यही कारणले गर्दा हामीले चाहिँ टिप्नु थालेको। सबै हामीलाई नोक्सान भइसक्यो, मुसाहरूले लोत्रोकीहरूले खाएर खाएर सबै बोट चाहिँ 3 खेप जस्तो केलाइसकेको, तर भए पनि पुरै खानु थालेछ। त्यही कारणले गर्दा हामीले आज चाहिँ सबै फ्यामिली मिलेर दाजु, म, भाइ, पापा चारजना मिलेर चाहिँ हामीले अलैँची टिप्दैछ। र पछाडिपट्टि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुई खालको अलैँची छ, सेरेमला र भालाङ छ होइन। सो तपाईँहरूले चाहिँ अब यो भ्लगलाई चाहिँ लास्टमा हेरिदिनुहोस्, एकदमै जस्ट दामी हुनेछ आजको यो भ्लग पनि। So let's go. र आजको वेदर पनि जस्ट एकदमै दामी छ है। यो सबै सुन्तला बारी सुन्तला बारी छ है, यस्तो छ है, कस्तो दामी देखिरहेछ आजको वेदर पनि होइन है। हरियाली एकदमै हरियाली छ है, यस्तो छ जग्गाहरू है। त्यसपछि अलैँची बारीहरू चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, यो सबै अलैँची बारी अलैँची बारी छ यहाँ तल पनि हो। त्यसपछि यहाँ पनि छ अलैँची बारी, अलैँची बारी माथिसम्म नै छ, घरसम्म नै छ अलैँची बारी, अलैँची बारी होइन। सो अहिले चाहिँ हामीले चाहिँ यहाँ टिप्दैछ, दाजु भाइ सबैजना भएर यहाँ टिप्दैछ अलैँची। अनि यदि यो च्यानलमा नयाँ हो भने चाहिँ सेलाई पनि सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोस्। सो तपाईँले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। र यहाँ चाहिँ छुरी उद्याउँदैछ, एकदमै लग्गा बनाउनु पर्छ, लग्गा भयो ल।
हार्लाङ छ मुनि फेदमा सेरेमना।
र यहाँ चाहिँ दाजुले टिप्दैछ अलैँची। यो चाहिँ भालाङ हो, भालाङ चाहिँ यसरी फल्दो रहेछ है। बोट पनि लामो लामो गएको छ है, फलाइ पनि त्यस्तै फलिराखेको छ। हेर्नुहोस् त है, ट्याप्पै फलिराखेको छ, एकदम ट्याप्पै फलिराखेको छ।
अहिले साइकल
यो चाहिँ यहाँ दाजु चाहिँ बिसाइराखेको छ गरेर है, टिप्दा टिप्दा गरेर डोकोमा पनि भरिसकेको छ है।
अरे अरे त बोल्नु
यहाँ दाजु छ र उतापट्टि पापाले पनि टिप्दैछ र यहाँ पनि यहाँ चाहिँ भाइले टिप्दैछ।
गरिरहेको
सबैजनाले यहाँ भालाङ टिप्दैछ। देखाउनुहोस् त, हात काटेको
यस्तो पर्छ है,
एकछिन मजाले फोकस गर्छु ल, लु देखा त, देखा त, लु त।
अलिक राम्रो राम्रो
र हामी चाहिँ गीत सँगसँगै छ गाइस, देखा त मजाले
त्यो पर्छ है भार्लाङ चाहिँ
देखा त, यो भालाङ हो गाइस,
फोकस गर्नु त
एकछिन मजाले ल।
ल ल
दुईजनाले टिप्दै भएको भालाङ टिप्दैछ अहिले चाहिँ हामीले दाजु र मैले टिप्दै गरेको ल, अलिक माथि
आमा हुँदै रोकिन्छ है
के चाहिँ
आमा हुँदै रोकिन्छ है त्यो
साग पठाइदिएको रहेछ कि साग माथि ल्याएको रहेछ कि अलैँची टिपेर। र हाम्रो चाहिँ औल पर्छ र अलैँची पनि पाकिसक्यो होइन। सबै यहाँ चाहिँ अब मुसाहरूले लोथर्केहरूले सबै खाइसकेको छ नि अलैँची, त्यही कारणले गर्दा हामीले चाहिँ अलैँची टिप्नु थाल्यो है थम्नेलको लागि।
सेरेमना रहेछ,
गाइस यो चाहिँ सेरेमला हो,
सेरेमना कि सेरेमला हो, सेरेमना यस्तो हुँदो रहेछ।
सेरेमला यो
यो चाहिँ भारलाङ डिफरेन्स
भालाङ यहाँ देखा न, यो डोकोमा यो चाहिँ भालाङ गाइस, यो चाहिँ भालाङ हो गाइस।
दुई प्रकारको भारलाङ चाहिँ, भारलाङ चाहिँ यस्तो छ है, हेर्नुहोस् है।
यो सेरेमला हो, यो देखा त, सेरेमला चाहिँ यस्तो हुन्छ डल्लो डल्लो यस्तै।
सेरेमला चाहिँ डल्लो, यहाँ देखाउँ न, ए यस्तो डल्लो हुँदो रहेछ। उयो भित्र पनि देखा न फुटाएर, त्यसो फुटाएर देखा न भित्र एउटा पाकेको छ हौ डल्लो।
के चाहिँ पाकेको छ कि छैन देख्यो? लु देखा त, यता मलाई देखा त अलिकति।
एकछिन
अब म यो एकखेप अब यो म हेरेर देखाउने छु पाकेको छ कि छैन। यो चाहिँ सेरेमला हो ल, एकखेप फुटाउनु छु। पाकेको छ है, खान्छु ल म। हेर न मलाई देखा ल, पाकिसकेको छ, गुल्ले छ। आमामा छुरी लाउने जग्गै छैन है, यस्तो छुरी लाउने जग्गै छैन होइन है। फल्नु पनि ट्याप ट्याप्पै फलेको छ है, भित्रभित्र हेर्नुहोस् न ट्याप्पै फलिराखेको छ होइन है। एकदमै बोट पनि ठुल्ठुलो छ है, झ्याङ पनि हो, जतासुकै फलिराखेको छ। यहाँ तल तल पनि एकदम ट्याप ट्याप फलिराखेको छ। देखा त सन्तोष डोको, यो चाहिँ उयो भालाङ हो, भालाङ पनि एक डोको भएछ।
एक डोको भएको छ, अघि माथि पनि गएको छ नि। अब यहाँ म खाएर देखाउँछु है, यता यता फोकस हेर्नुहोस् है,
यो भयो हेर कस्तो पाएछ। अम्बो दामी दामी पाकेको रहेछ यी भालाङ पनि।
यता अलिक माथि।
खा कस्तो भयो, मिठो
सुपर फुल पाकेको रहेछ।
गुलियो छ कि कस्तो अमिलो छ कि? दामी छ है, पाकेको मजाको छ है।
यो भालाङ भयो।
र यहाँ चाहिँ पापाले टिप्नु हुँदैछ।
यति जान्छ।
अझ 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 ऊ यहाँ कुकुर पनि आयो।
यो कस्तो हो?
अझ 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 मेरो ब्लकमा यहाँ ऊ कुकुर पनि आयो।
अझ
यो कसको कुकुर हो नि यो? अझ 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 आधे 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 आधे। ऊ हात पनि दियो गाइस। अम्बो दामी कुरा बुझ्दो रहेछ त अन्त यसले। अर्को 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 दियो हात, अर्को दे. ऊ कुरा बुझ्दो रहेछ यसले। यहाँ यसरी टाउकोमा के यसरी यसरी कन्याइदिनुपर्छ, यसलाई यहाँ चाहिँ लाउँछ अरे नि। यो चाहिँ यहाँ साउन्ड बक्स पनि दिएको थियो, गीत सुन्दै मजाले टिपेको नि। र बोक्यो।
अलैँची बोकेर लाग्यौँ हामी त।
यो चाहिँ लाग्यौँ लु
डोकोमा हालिदिउँ,
लु हाल त ल। अब हामी चाहिँ लाग्यौँ।
अगाडि हुन्छ,
यस्तै छ गाइस गाउँले जिन्दगी।
अगाडि हिँड्यो भने भिडियो गर्नु।
ल ल ल
अलैँची बोकेर लाग्यौँ है।
गलेर हत्तु भयो गाइस, हत्तु। मलाई चाहिँ टिप्दा टिप्दा हातहरू सबै कालो हुन्छ नि अलैँचीले चाहिँ। अब यसलाई चाहिँ फेरि 2-3 दिन चाहिँ यतिकै गुम्स्याउनु पर्ने हुन्छ।
डाइरेक्ट माथि माथि
गुम्स्यायो भने चाहिँ मजाले छरिन्छ नि, त्यही कारणले गर्दा घरमै खन्याउनु पर्ने तीमाथि।
यहाँ भित्तामा राख्नुपर्छ।
कता
कुन चाहिँ सेरेमना चाहिँ?
सेरेमना दाजुले ल्याएको यो भालाङ
सेरेमना चाहिँ यहाँ हालिदिएर
ल यो पनि आइपुग्यो, सबैजना आइपुग्यो अहिले चाहिँ घर।
सेरेमना चाहिँ यहाँनिर,
माथि त्यहाँदेखि एकछिन उयो।
ल यो चाहिँ सेरेमलाई गाइस
सेरेमना यहाँनिर बारेर यता उयो
हुन्छ। म त बोल्दा
र अब चाहिँ यहाँ अघि थुपारेको अलैँची चाहिँ हालेर माथि असानेर चाहिँ यो जुन हाल्दै हाल्दै गरेको चाहिँ भालाङ हो।
यो चाहिँ भालाङ हो, सेरेमला कि भालाङ हो? यो डल्लो डल्लो छ त भालाङ हो।
भालाङ यति छ, अझै बाँकी नै छ, भोलि टिप्नुपर्ने। यहाँ डोकोमा हाल्नु हुँदैछ। यो ट्याप्पै भरेको छ, अब यहाँ लानुहुन्छ।
अब चाहिँ माथि लानेछु म।
हजुर भालाङ ल्याउनु हुँदैछ।
अब चाहिँ म ल्याउँदैछु भालाङ अलिकति यो हटाइदिन हौ,
भालाङ यही होइन र?
यो सेरेमला हो,
ए
यो खनाइहाल्नु।
सेरेमला
एकछिन ल यहाँ राखेर म खनाउँछु
यहाँ चाहिँ सेरेमला खनाउनु भएको रहेछ। भालाङ यो दुई डोको अझै सेरेमला अझै छ है। भालाङ चाहिँ पुरा छ, हेर्नुहोस् है। भालाङ चाहिँ एकदमै सेरेमला
त्यो सेरेमना यता
यो भालाङ।
ए भालाङ।
सेरेमना चाहिँ पल्लो त्यो पनि भर्ना।
र अहिले चाहिँ काम पनि सक्यो र सबैजना यहाँ छ फ्यामिलीहरू नै। अलैँचीको आजको लागि काम सक्यो, अझै डल्लै छ, भोलि पर्सि कहिले सक्छ होइन। अब त्यही हो, अब घरकोले मात्रै गरेको नि त, खेतालाहरू चाहिँदैन, घरको यतै दाजुभाइहरू छ होइन, त्यही कारणले गर्दा खेतालाहरू लाउँदैन हामीले। काम सक्यो, सबैजना रेडी हुँदैछ अझै दाजुहरू गएको राइटमा होइन। अब म चाहिँ रेडी भएको छैन, म मेरो काम चाहिँ हो अहिले बेलुकाको खाना पकाउने काम हो।
ल, सागको झोल बना ल।
सो त्यही भन्न चाहन्छु। सागको झोल बनाउनु ल हुन्छ, त्यो साग पनि झन् साथीले दिएको नि त, साग पनि फर्स्ट टाइम खानु पाएको।
दामी हुन्छ ल। कोही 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 बेला झोल खानु पनि दामी हुन्छ।
सो त्यही भन्न चाहन्छु गाइस। र आजको काम यति नै थियो होइन। अलैँचीको काम चाहिँ एकदमै साह्रो छ, भन्नु मात्रै सजिलो, पैसा कमाउनु चाहिँ एकदमै साह्रो छ, त्यही भन्न चाहन्छु हो। जसले पनि अलैँची रोप्छ त्यसलाई त थाहा भएकै कुरालाई अलैँचीको काम कस्तो कस्तो साह्रो पर्छ भनेर होइन, त्यही भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै। र च्यानलमा नयाँ हो भने चाहिँ लाइक गर्ने, सब्सक्राइब गर्नु नभुलिनुहोस्। र आजको लागि यति नै। Thank you so much guys for watching this video.